इन्दिरा राणा मगरज्यू आउनुभएको छ, हाम्रो गाउँ नेता।
नानीहरू
यहाँ सभापतिज्यू आउनु भइरहेछन्।
म इन्दिरा राणा।
ए, अनि उहाँ चाहिँ
म देवी माया तामाङ, मेरो घर बुद्ध शान्ति वार्ड नम्बर 2।
Ward number.
जनकजीको बुवा है, हाम्रो यहाँको सभापतिको बुवा है।
भेला होइँदैछ यहाँ दिदी र दाजु नै आइपुग्यो।
आउँदै हो कि आइपुग्यो?
म यता हिँड्न आँटेको थिएँ कि यहाँ ठिक्क ऊ भाइले बस्नु नि भाउजू एकछिन आउँदै हुनुहुन्छ भन्नुभयो नि त।
त्यही त दिदीलाई आउँदै गर्नु भनेको थियो, आउँदै।
राष्ट्रिय स्वतन्त्र पार्टी 2 नम्बर क्षेत्रबाट चाहिँ हाम्रो इन्दिरा राणा मगरज्यू हाम्रो पूर्व उपसभामुख उहाँ उठ्नुभएको छ र तपाईँहरूले पनि अब हामीलाई पक्कै पनि साथ दिनुहुन्छ भन्ने विश्वासका साथ आज हामी यहाँ आइपुगेका छौँ। यो छोटो भेटघाट भयो, फेरि पनि हामी बुद्ध शान्तिलाई लामै कार्यक्रम राख्दैछौँ।
सम्पूर्णलाई नमस्कार।
नमस्कार हजुर।
म चाहिँ अब राजनीतिक ब्याकग्राउन्डको चाहिँ होइन, तर म राजनीतिज्ञहरू सबैसँग जोडिएको चाहिँ थिएँ। जस्तो अब हाम्रो बुवाहरू चाहिँ 2007 सालतिर यो झापामा आइसक्नु भएको, त्यतिखेर चाहिँ अब मान्छेहरू मलेरियाबाट अनि जारीतिर नभएर मुङ्लान पसेको यहीँ झापाको जङ्गलमा बस्नु भएको छ कि छोरी। अब म त कान्छी छोरी, अब दुईजना त के अरे के मिसक्यारेज भन्छ, गर्भपतन भएको, त्यस्तो अब आमालाई खाने अवस्था यो जङ्गलमा होइन, एकदमै गाह्रो थियो अरे जिन्दगी।
अनि त्यतिखेर जारी तिर्नु नसकेपछि भाग्नु पर्यो।
मेरो चारवटा, दुईजना दाइ र दुईजना दिदी चाहिँ जन्मेर त्यतिखेर चाहिँ मलाई एकदमै अब राजनीति नगरौँ नगरौँ भन्ने मलाई लागेको। अनि मलाई त्यतिखेर चाहिँ त्यो जनप्रतिनिधिहरूले त्यो मान्छे भोक भोकै सडकमा छ, उनीहरूको लागि केही दिनुभन्दा हामी दिनेलाई पनि खेदाउने के, यो कस्तो राज्य रहेछ, यस्तो पनि राज्य हो, यसलाई के राज्य भनौँ, यहाँ चाहिँ कुनै शासनै छैन भनेर मलाई चाहिँ एकदमै एकदम विद्रोही भावनाहरू त पहिला पनि आएको, तर मैले होइन यो राजनीतिमा जानुहुन्न भन्ने डर हुन्थ्यो क्या हामी जस्तो मान्छेहरूलाई प्रायः जसो। अनि म चाहिँ त्यसपछि र अनि मैले यसमा उम्मेदवारी दिनुको कारण पनि मैले दिएँ भने मैले चाहिँ आफूले जानेको अनुभवहरू मलाई यहाँ साइन गर, यसलाई पक्रेर जेलमा लानुपर्छ, यसलाई अपराधी बनाउनुपर्छ, हामीलाई कोटा चाहिएको छ, हामीलाई सिट चाहिएको छ भन्ने खालको रहेछ। तर मैले जानेको के अरे यो बहुमत, मैले जानेको लोकतन्त्र प्रजातन्त्र भनेको चाहिँ धेरैजनाको चाहिँ सहमतिबाट, सिग्नेचरबाट हामीले राम्रो कानुन बनाउने र देशमा सुशासन ल्याउने, सबै जनतालाई हुने कानुन बनाउनुपर्छ। मैले अरू देशहरूको इतिहासहरू पनि पढेँ, 3वटा जेलमा छ। मैले चाहिँ के देखेँ भने साना बालबालिकालाई आमाबाट छुटाउनु हुन्न। मैले के देखेँ भने बालबालिकालाई चाहिँ ओर्फनेजहरूले लाने अनि एडप्सन गरिदिने। ट्राफिकर पनि भन्यो नि मलाई, त्यहाँ चाहिँ जेलका 5वटा बच्चा चाहिँ बाल मन्दिरमा लगेर राखेको रहेछ, आमा बाउले निकाल्नु पऱ्यो मेरो बच्चा भन्ने। अब तपाईँहरूको मौलिक अधिकार, आफ्नो बच्चा कहाँ सुरक्षा हुन्छ त्यहाँ लानुहोस् निकालेर भनेपछि उनीहरूले निकालेर लगेर मलाई एप्लिकेसन दिएर मेरो बच्चा पालन पोषण गरिदिनु भनेर जेलरले छाप लाएर मलाई दिएको 10 वर्ष अगाडि त्यो बच्चाहरू मैले पढाएर अहिले सेन्ट जेभियर्स पढ्छ, नर्स भइरहेछ। अस्ति चाहिँ त्यही बच्चाहरूलाई चाहिँ, किनभने त्यहाँ चाहिँ बाल मन्दिरबाट 5वटा बच्चा कहाँ गयो भन्दा त्यतिखेर चाहिँ अब मान्छेहरू मलेरियाबाट डराएर कोही पनि आउँदैन थियो अरे। र बुवा र आमाको चाहिँ त्यस्तै अवस्था परेर यो उदयपुरबाट आमाको चाहिँ अर्को श्रीमानले कान्छी ल्याएपछि माइतै बसेपछि बुवा चाहिँ फेरि बिहे नगरेको, अनि उहाँहरूको चाहिँ प्रेम भयो। अनि जारीतिर नभएर यहाँ मुङ्लान पसेको यहीँ झापाको जङ्गलमा बस्नुभएको छ क्या, सालबारीको जङ्गलमा। होइन, रियल स्टोरी हो, बुवाले भनेको स्टोरी।
यथार्थ पनि हो त्यो।
अब म त कान्छी छोरी, अब दुईजना त के अरे के मिसक्यारेज भन्छ, गर्भपतन भएको, त्यस्तो अब आमालाई खाने अवस्था यो जङ्गलमा होइन, एकदमै गाह्रो थियो अरे जिन्दगी।
अनि त्यतिखेर जारी तिर्नु नसकेपछि भाग्नु पर्यो।
मेरो चारवटा, दुईजना दाइ र दुईजना दिदी चाहिँ जन्मेरै ठुलै भएर खस्नु भएछ। कोही बेला कोही मलेरियाले मऱ्यो अरे, कोही अब जस्तो हस्पिटल नजिक थिएन। अब म चाहिँ कान्छी छोरी, अहिले मेरो दाइ दुईजना हुनुहुन्छ, जगतबहादुर मगर अनि कान्छा दाइ रणबहादुर। अब दाइ टिचर भइसकेपछि चाहिँ मैले स्कुल जाने मौका पाएँ। त्योभन्दा अगाडि चाहिँ म यहीँ पर्साई मामाहरू हुन्छ नि, नरेन्द्र पर्साई, दीर्घराज पर्साई, मामाहरूकोमा धान रोप्ने मान्छे हो म। अनि फेरि अब ठुलोहरूलाई चाहिँ तपाईँको एक माना दिन्थ्यो भने मलाई आधी माना, ठुलोलाई 2 महिना दिँदा मैले थाहा पाउँदा मलाई एक माना दिन्थ्यो। अनि त्यसरी मैले चाहिँ धान रोप्दै काम गर्दै गरेको बेलामा अनि कान्छा दाईहरू स्कुल पढ्नु जाँदा मलाई पनि जानु मन लाग्थ्यो। अनि उहाँहरूसँग दाई मलाई सिकाइदिनु न भन्दा लेख्ने कलम पेन थिएन, आँगनमा यसो सिन्काले कोरेर मैले सिकेँ पढ्नु।
अनि अलिक ठुलो भएपछि हस्त परिवार सर चाहिँ हेड सर भएर आएपछि, दाइ पनि टिचर भएर आइसकेपछि अनि मैले स्कुल जाने मौका पाएँ। अनि दाइले चाहिँ अब बिहे गरिदिने, फेल भयो भने 5 क्लास पढेको भने म एकैचोटि 5मा जान्छु भने फेल गरिदिने, फेल भयो भने यसलाई चाहिँ बिहे गरिदिने भनेर चाहिँ मलाई पढाउनु भयो। तर मैले यति मेहनत गरेँ, मेहनत गरेँ भने जे पनि हुँदो रहेछ भन्ने एउटा कथा पनि मैले संसारभर नै छरेको छु। अनि म चाहिँ टप भएँ, 3 मार्क्सले जितेर चाहिँ टप भएँ फर्स्ट बोयलाई। अब यहीँ पनि मेरो कति साथीहरू पढ्नु हुँदैछ, गोपालजी, कमलजी मेरै साथी क्लासमेट रहेछ, अम्बिका पोखरेल मेरै क्लासमेट हो होइन, थुप्रै छन्। अनि भेषराज दाई चाहिँ मभन्दा सिनियर हो, गङ्गा आमाकैमा बसेर 1 वर्ष पढ्नुभयो दाइले। अनि मलाई पनि छोरी बनाएर गङ्गा जोशी आमाले चाहिँ मलाई चाहिँ 10 क्लासमा छोरी बनाएर राख्नुभएको। अब मलाई चाहिँ मगरले जन्माए पनि परवरिस चाहिँ कुमाईको पाएको बाटी नै छु जस्तो लाग्छ, त्यही भएर टिकेको चाहिँ छु। मैले अब त्यसपछि पढेँ, अनि मैले पढ्दै जाँदाखेरि धेरै सङ्घर्षहरू गरेँ। काठमाडौँ गएपछि मैले पारिजातसँग भेटेँ। पारिजातले चाहिँ त्यतिखेरको राजनीतिक बन्दीहरू पक्रेर राख्थ्यो, अनि म उनीहरूलाई भेट्न जान्थेँ। तर मैले बच्चाहरू चाहिँ जेलमा हुन्छ भनेर सोचेको थिइनँ, साना बालबालिका बच्चाहरू अनि कति महिलाहरू चाहिँ एकदमै के अरे बलात्कार केसमा चाहिँ भित्र बस्ने, आफ्नैहरूले, आफ्नै कोही बेला टिचरले, आफ्नै त्यो के अरे आफन्तहरूले होइन, साथीहरूले त्यसरी। अनि उनीहरू मिसक्यारेज भनेर गर्भपतनमा पनि उनीहरू जेल बसेको देख्दा मलाई साह्रै दुःख लाग्यो। त्यो मैले 1998मा मैले त्यो स्टोरीलाई चाहिँ डिस्क्लोज गरेको थिएँ संसारभर। 1990मा चाहिँ अनि डकुमेन्ट्री बनाएर बिबिसीले मेरो 2000मा त मेरो के अरे बिबिसीले स्टोरी दिइसकेको थियो, यो भनेको आजभन्दा 25 वर्ष अगाडि। अनि त्यसपछि मैले त्योभन्दा अगाडि पारिजातसँग मैले 10 वर्ष काम गर्ने मौका पाएँ। अनि त्यसपछि मैले चाहिँ पिए नेपाल भनेर खोलेँ 25 वर्ष अगाडि। अनि साना साना बालबालिकालाई ल्याउने, आमा जस्तै बनेर हुर्काउने। अर्थक्विकमा पनि एउटा भूचम्पा म परी भन्ने अहिले पनि फेसबुकमा पाउनुहुन्छ। आमाले चाहिँ त्यहीँ बच्चा छोडेर हरायो, बेपत्ता भयो। बाउले चाहिँ, बाउ पनि रक्सी खाने बिचमा थियो। त्यसरी मैले धेरै अर्थक्विकमा पनि बच्चाहरू प्रोटेक्सन गरेँ। अनि धेरै जसो चाहिँ मेरो जेलका बालबालिकाहरू र कोभिडमा पनि मैले दिनमा 1000टा खाना पकाएर खुवाउँथेँ, सबै 12वटा ठाउँमा बाँड्थेँ। त्यतिखेर चाहिँ मलाई एकदमै अब राजनीति नगरौँ नगरौँ भन्ने मलाई लागेको थियो। अनि मलाई त्यतिखेर चाहिँ त्यो जनप्रतिनिधिहरूले त्यो मान्छे भोक भोकै सडकमा छ, उनीहरूको लागि केही दिनुभन्दा हामी दिनेलाई पनि खेदाउने क्या, यो कस्तो राज्य रहेछ, यस्तो पनि राज्य हो, यसलाई के राज्य भनौँ, यहाँ चाहिँ कुनै शासनै छैन भनेर मलाई चाहिँ एकदमै एकदम विद्रोही भावनाहरू त पहिला पनि आएको। तर मैले होइन यो राजनीतिमा जानुहुन्न भन्ने डर हुन्थ्यो क्या हामी जस्तो मान्छेहरूलाई प्रायः जसो। अनि म चाहिँ त्यसपछि यो राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो। अनि अब ठुलो पार्टीहरूले धेरै अब करप्सन गरिरहेको छ, भ्रष्टाचारको विरोध भनिरहेको छ, किन ठुलो पार्टीमै जाने? हुन त मेरो दाइ पनि अब कङ्ग्रेसमा हुनुहुन्छ, तर मैले जान मन पराइनँ मैले। अनि मैले चाहिँ त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ उम्मेदवारी दिएँ। अनि म चाहिँ मेरो चाहिँ बन्द सूचीमा चाहिँ महिलाबाट पहिलो आएको थिएँ मैले, म त्यो प्राइमेरी भोट हुन्छ। अनि त्यहाँबाट मैले चाहिँ ओभरअलमा चाहिँ म छैठौँ नम्बरमा थिएँ। तर पनि मलाई चाहिँ धेरैले नगर नगर, तिम्रो लाइफ बर्बाद हुन्छ, राजनीति राम्रो हुँदैन भन्यो। अनि तर रवि सरले मलाई सभापतिले, दिदी तपाईँ आउनुपर्छ, हामी सँगै काम गर्नुपर्छ, अन्यायको विरोधमा लड्नुपर्छ भनेपछि म चाहिँ अनि आएँ र सांसद बनेँ। अनि उहाँहरूले मलाई उपसभामुखको लागि प्रस्ताव राख्नुभयो। अनि अब हुनु त धेरै पार्टीले अलिकति सामाजिक ब्याकग्राउन्डमा आएको, अब उपसभामुखको पद चाहिँ कस्तो हुँदो रहेछ भने कुनै पार्टीमा इन्भल्भ नभई एकदमै निष्पक्ष चाहिँ हामीले सभा गर्नुपर्ने। मैले साधारण सदस्य पनि फेरि त्यागेर उपसभामुख बनेँ र मेरो भूमिका राम्रो। मलाई सभापतिले भन्नुहुन्थ्यो, दिदी कसैको पक्ष नगर्नु भन्नुहुन्थ्यो। अनि म चाहिँ मेरो चाहिँ नाम केमा चलेको थिएन, त्यो टाइममा बोलिसक्नुपर्छ भनेर म चाहिँ वार्निङ दिएपछि राखेन भने चाहिँ टाइम काटिदिन्थेँ, तर सेन्सिटिभ कुरा छ भने चाहिँ मैले टाइम दिन्थेँ। अब यहाँ चाहिँ कोही बेला चाहिँ कस्तो हुँदो रहेछ सभा चलाउँदा भने आफ्नो मान्छेले बोल्यो भने बढी दिने, आफ्नो मान्छे पार्टीले छैन अर्कोलाई भने काटिदिने रहेछ।
यो भन्न खोजेको थिएँ हजुर, मैले भन्न खोजेको थिएँ, तपाईँले भन्नुभयो खुसी भएँ म।
त्यस्तो रहेछ। अनि मैले चाहिँ अनि मलाई चाहिँ मैले चाहिँ त्यस्तो राजसभामा बसेर जहिले निष्पक्ष तरिकाले सबै जनताको लागि काम गरेँ, जनतासँग भिजेको थिएँ। बोलाएको ठाउँहरूमा मैले अब जस्तो उपसभामुख भएपछि सबै ठाउँ जान नमिल्ने, तर पनि बोलाएको ठाउँमा जान मिल्यो। अब प्रोग्रामहरूमा चाहिँ म प्रायः सबै ठाउँ नेपालभरि नै गएँ। तर मैले त्यहाँभित्र बसेपछि यति व्यथिति देखेँ कि त्यो।
तपाईँको अब जानेन भने अब देखिहाल्नुभयो कुलिङ पिरियडमा पनि त्यो त्यहाँ पनि उ गराएको छ त्यहाँ होइन, आफ्नो फाइदाको लागि विधेयक बनाउँदो रहेछ। मलाई त त्यो थिएन। मैले चाहिँ कसरी बालबालिकाको लागि विधेयक बनाउने, कसरी महिलाको लागि विधेयक बनाउने, एउटा ठुलो कुरा महिला दिदीबहिनीहरूले सुन्नै पर्ने कुरा, हामीले आमाले हामीलाई संविधानको धारा 10 ले आम नागरिकलाई सम्मान अधिकार दिने भनेर संविधानले लेखे तापनि हामीलाई 38 ले चाहिँ त्यो अवा के के राखेर नदिने बनाएको थियो क्या। अनि त्यो दिन सक्छ, पहिला दिन पाउँदैन थियो, त्यो विधेयक बनायौँ। अब थुप्रै विधेयक बनाएको छौँ, कति त पेन्डिङमा छ। र अनि मैले यसपालि उम्मेदवारी दिनुको कारण पनि मैले धेरै सिकेँ त्यो पार्लियामेन्टमा बसेर। अहिले मैले अझै त्यहाँ चाहिँ मैले इनपुट दिएँ भने मैले चाहिँ आफूले जानेको अनुभवहरू मलाई सजिलो हुन्छ। किनभने त्यो ठाउँमा गएपछि यो सांसदहरू त भेडा बाख्रा जस्तै हुँदो रहेछ। यहाँ साइन गर, यसलाई पक्रेर जेलमा लानुपर्छ, यसलाई अपराधी बनाउनुपर्छ, हामीलाई कोटा चाहिएको छ, हामीलाई सिट चाहिएको छ भन्ने खालको रहेछ। तर मैले जानेको के अरे यो बहुमत, मैले जानेको लोकतन्त्र प्रजातन्त्र भनेको चाहिँ धेरैजनाको चाहिँ सहमतिबाट, सिग्नेचरबाट हामीले राम्रो कानुन बनाउने र देशमा सुशासन ल्याउने, सबै जनतालाई हुने कानुन बनाउनुपर्छ। मैले अरू देशहरूको इतिहासहरू पनि पल्टाएर हेरेको छु, त्यहाँको संविधान पल्टाएर हेरेको छु, त्यहाँको व्यवस्था पल्टाएर हेरेको छु। त्यहाँ चाहिँ जनताको चाहना अनुसार उनीहरूले संविधान पनि परिवर्तन गर्छ क्या। तर हाम्रो चाहिँ के छ भने सरकारले कसरी जनताको मुख बुझो लाउने, कसरी जनतालाई चाहिँ निहत्थे जनतालाई चाहिँ उ गर्ने। अब यहाँहरूले देखिरहनु भएको छ, साना बालबालिकाहरूलाई आवाज उठाउँदाखेरि चाहिँ गोली हानेर चाहिँ कतिजनाको मृत्यु भएको छ। त्यसले पनि आज आम जनतालाई ए हामी त बोल्न नपाउने, अब त त्यो युग छैन नि, पहिला जस्तो मान्छे डराउँदैन। स्पेसली झापा त झन् क्रान्ति नै यहाँबाट सुरु भएको होइन। हामी जहिले पनि अब आवाज उठाउने व्यक्ति हो यो। अनि अब म यसपालि उम्मेदवारी दिने पनि कुरा मैले भन्छु यहाँ। मलाई चाहिँ कस्तो इतिहास कोदो छ भने विश्वमै मैले नाम चलाएँ, jungle girl struggle, school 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 struggle भनेर दिएको छ। मेरो विश्वमै मेरो पढाइ हुन्छ, यही मेरो अर्जुनधारा नगरपालिकामा पनि मेरो इतिहासको पढाइ हुन्छ। जुन सङ्घर्ष मैले गरेँ, जेलको बालबालिकालाई सबैले तिरस्कार गर्थ्यो, म पहिलो व्यक्ति हो जेलबाट बालबालिका निकालेर पढाएर आमा बाउलाई बुझाएर कम्युनिटीमा खोजेर लगेर दिने। तर मैले कहिले पनि मलाई चाहिँ लोकप्रिय हुन मैले चाहिनँ। अब म पत्रकार लिएर हिँडेको भए पहिल्यै लोकप्रिय हुन्थेँ। मैले नि पढाएको स्टुडेन्ट, मैले नि सिकाएको स्टुडेन्ट, ऊ 16 वर्ष पछाडि चाहिँ मसँग आएर सिकेर ऊ सिएनएन हिरो पायो। तर उसले चाहिँ म सबैभन्दा पुरानो जेलको बच्चा निकाल्ने भनेर दाबी गरेको थिएँ। अनि मलाई सिएनएनले सोध्यो, तपाईँलाई अब्जेक्सन छ छैन, तपाईँ पुरानो मान्छे हो भने, होइन छैन, युवाहरूले गरून्, मैले त यो अवार्ड लिनको लागि गरेँ होइन भनेर। त्यतिखेर पनि म अलिकति विवादमा आएको थियो त्यो सिएनएन हिरो पाउँदा। तर मलाई 4वटा देशले चाहिँ नोमिनेट गरेको थियो सिएनएन हिरोमा। पछाडि फेरि वर्ल्ड चिल्ड्रेन स्विडेनको महारानीले चाहिँ ऊ चाहिँ पाइनियर भनेको त ऊ पो रहेछ भनेर मलाई अरूलाई नदिएर मैले चाहिँ विश्व बाल पुरस्कार पाएको थिएँ 2014मा। अनि यो प्रिजन रिफर्म भनेको चाहिँ अब प्रिजनमा चाहिँ मान्छेले गल्ती गर्यो भने सुधार्न लाने भन्छ, तर त्यसले खाँदैन मान्छे, सधैँ मान्छे पनि बिमारी भएर निक्लिन्छन् क्या जेलबाट। अनि यो सुधार हुनुपर्छ भनेर मैले आवाज उठाउने व्यक्तिमा पर्छु। र त्यतिखेर मैले 2005मा महावीर दाईले वायरलेसमा पाउनुभयो, मैले चाहिँ मानवाधिकार क्षेत्रको अशोका फेलो प्रिजन रिफर्ममा चाहिँ बालबालिकाद्वारा आमा बाउलाई सुधार्ने भनेर चाहिँ मैले अवार्ड पाएको। अनि यो बिबिसीले 2017 सालमा चाहिँ संसारकै प्रेरणादायी र प्रभावशाली महिला भनेर पनि अवार्ड पाएँ। तर मैले त्यस्तो अवार्डहरू पाउँदै गर्दा मलाई खुसी लागेन कि मेरो गाउँमा अझै पनि मेरो देशको अवस्था नाजुक छ, मेरो देशमा कुनै राम्रो सुशासन छैन भने त्यो अवार्डको त्यो थापेर मैले के गर्ने, देश घुमेर के गर्ने। हुन त मलाई कति देशले बोलाउँथ्यो, म गएर युनिभर्सिटीमा स्पिच दिन्थेँ, जम्मैले मलाई बोलाउँथ्यो। म इङ्ग्लिस पटक्क बोल्न जान्दिनँ थिएँ, मैले इङ्ग्लिस आफैले सिकेर, हजुरहरूले हेर्नुभयो हुन्छ, सायद मेरो इङ्ग्लिस पर्फेक्ट नहोला, तर म कम्युनिकेसन गर्न जान्दछु। मैले अस्ति नै 150वटा देशको लिडरहरूले बोल्ने ठाउँमा गएर मैले रसियामा गएर मैले मेरो स्पिच कुनै नलेखी किन मैले बोलेको छु।
झापाको जनता
चाइनामा पनि गएर अस्ति मैले इङ्ग्लिसमै, हुन त मलाई हाम्रो सरहरू पुष्प बस्ने सरले ब्युटी बुट भनेर पढाउनुहुन्थ्यो कि बट होइन कि, सरले नै इङ्ग्लिस रङ पढाउँथ्यो भनेपछि भइहाल्यो नि त।
उनीहरू बसेका जनताहरू सुन्दैछन्। बोल्ने ठाउँमा आएर
त्यसरी पढेको मान्छे मैले कति कति मेहनत गरेँ होला होइन पढ्नलाई।
उहाँले
अनि त्यही भएर मलाई यो अहिले यसपालि मैले उम्मेदवारी दिँदा अस्ति त समानुपातिकबाट गएँ, यसपालि चाहिँ यसरी गाउँमा आएर हजुरहरूसँग भोट माग्ने, मेरा आफन्तहरूसँग, मेरो साथीभाइ छन्, मेरा टिचरहरू छन्, गुरुहरूले भोट दिन पनि मेरो छोरी उठेको छ है। फेरि यहाँ सेवाकोटी गङ्गा जोशीको आमा के अरे दाजुभाइ सेवाकेटी हो, मामाहरू मेरो हाम्री भान्जी उठेको छ अरे, हामी सबले भन्ने हाम्रो भान्जी। अब त्यो तपाईँहरूलाई थाहा छ उहाँहरूको एकदम एकता हुन्छ नि त। अब प्रसाई मामा, गङ्गा प्रसाई मामा अस्ति भन्दा मेरी भान्जी उठेकी छिन् भनेर भन्छ, मैले हुर्काएको भनेर गर्व गर्नुहुन्छ। त्यस्तै गरेर सबैजनाका सन्तालेहरूसँग म हुर्केको, त्यो झुम्काले उसको बुवा चाहिँ उसलाई जेलमा राख्यो होइन, त्यो भुटान माऱ्यो भनेर, तर मारेको त होइन, अहिले उहाँ मरिसक्नु भयो। मङ्गल सतारको चाहिँ नाममा ऊ पनि छ। अनि उसको छोरो मसँगै हुर्केको झुम्का, ए मेरो साथी भनेर गर्व गर्छ। आज म सबैले बोल्न सिकेँ, पाइला चालेँ, त्यहीँनिरबाट म चाहिँ विश्वकै मानचित्र कोर्न चाहन्छु, विश्वकै युवाहरूलाई नयाँ पुस्तकमा आएको छु। नमस्कार।
दिदीको पेसैभरि कतिवटा स्कुल छन् अलिकति थोरै बताइदिनु स्कुल।
स्कुल मेरो 11वटा चिल्ड्रेन होम छ, अनि डे केयर सेन्टरहरू छ, अनि जेलभित्र पनि हामी पढाउँछौँ। 3वटा डे केयर सेन्टर 3वटा जेलमा छ। मैले चाहिँ के देखेँ भने साना बालबालिकालाई आमाबाट छुटाउनु हुन्न। मैले के देखेँ भने बालबालिकालाई चाहिँ ओर्फनेजहरूले लाने अनि अडप्सन गरिदिने क्या। अनि इभन बाल मन्दिरबाट धेरै अडप्सन भएको थियो, मैले त्यसको चाहिँ खिलाफमा चाहिँ लडेको मान्छे म। रेकर्ड सिस्टम हुनुपर्छ, बन्दीको बच्चा बन्दीसँगै जानुपर्छ भनेर मैले पालन पोषण गर्ने। अनि यहाँहरूले 5वटा बच्चाको कुरा निक्लिएको देख्नुभएको होला, के अरे आतङ्क के अरे टाफिकर पनि भन्यो नि मलाई। त्यहाँ चाहिँ जेलका 5वटा बच्चा चाहिँ बाल मन्दिरमा लगेर राखेको रहेछ, आमा बाबुले निकाल्नु पऱ्यो मेरो बच्चा भने। अब तपाईँहरूको मौलिक अधिकार, आफ्नो बच्चा कहाँ सुरक्षा हुन्छ त्यहाँ लानुहोस् निकालेर भनेपछि उनीहरूले निकालेर लगेर मलाई एप्लिकेसन दिएर मेरो बच्चा पालन पोषण गरिदिनु भनेर जेलरले छाप लाएर मलाई दिएको 10 वर्ष अगाडि त्यो बच्चाहरू मैले पढाएर अहिले सेन्ट जेभियर्स पढ्छ, नर्स भइरहेछ। अस्ति चाहिँ त्यही बच्चाहरूलाई चाहिँ, किनभने त्यहाँ चाहिँ बाल मन्दिरबाट 5वटा बच्चा कहाँ गयो भन्दा इन्दिरा राणाको पिएनएफएलमा गयो भनेर लेखेको रहेछ रिपोर्टमा। त्यो रिपोर्टको आधारमा मलाई चाहिँ त्यो संवैधानिक परिषदको सिट ओकर्नको लागि यसलाई कसरी निकाल्ने भन्दा केही छैन, पैसा पनि कमाएको छैन, काठमाडौँमा घर पनि बनाएको छैन होइन, यसलाई कसरी फाड्ने त भन्दा यही कचरा गरेर अनि मिडिया ट्रायल गर्ने भनेर चाहिँ गर्यो। सिआइबी पनि पठायो, सिआइबीले अनि मैले सिआइबीलाई नै फोन गरेर भने तिमीहरूलाई लाज लाग्दैन, तिमीहरूको के अरे सङ्गठन फेल खायो भनेर मैले आइजिबी खापुङलाई भनेको थिएँ। होइन म्याडम तपाईँको केही छैन त्यस्तो, अब हामीलाई गृह मन्त्रालयले जाऊ भनेपछि अब मिडियामा आएपछि के रहेछ बुझ्न मात्रै हो भनेर बुझ्दाखेरि बच्चाहरू पढिरहेको, अनि बच्चाहरू आएर मिडियामा बोलेपछि उनीहरू चुपचाप लागेको। त्यही
अब हाम्रो समय अलिक कम्ती छ, थोरै एक दुईवटा कुरा, थोरै कुरा के हो भने इन्दिरा राणा मगर एउटा अत्यन्तै सामान्य मान्छे र जीवनको अत्यन्तै ठुलो हाइटमा पुग्नुभएको मान्छे हामीले यहाँ भेट्यौँ। हामीलाई उहाँका धेरै कुराहरू हामी अध्ययन गर्न सक्छौँ, युट्युबमा हेर्न सक्छौँ, गुगलमा हेर्न सक्छौँ। अब यत्तिको मान्छेलाई हाम्रो झापा जिल्ला क्षेत्र नम्बर 2 ले उम्मेदवार बनाएर पठाएको छ, यो हाम्रो गौरवको विषय हो होइन। महिला, जनजाति, त्यही माथि पनि उपसभामुखको भूमिकालाई निष्पक्ष रूपमा निर्वाह गरेर यहाँसम्म आउनुभएको एउटा त्यति हाइट भएको व्यक्ति हामीले उम्मेदवारको रूपमा पाएका छौँ। अब हाम्रो अगाडिको दायित्व के हो त भन्दा हामीले फागुन 21 को चुनावमा उहाँलाई कसरी जिताएर पठाउने। अब हाम्रो एकदमै अर्जुन दृष्टि त्यहाँ छ, त्यो अवस्था छ।
घर घर म मेरो चाहिँ यहाँलाई जानुभन्दा अगाडि एउटा कुरा गर्छु, अथवा जनकजीलाई पनि भनौँ के अरे त्यो जस्तो नेताहरूले आउँछन्, मैले चाहिँ के बुझेको भने नि यो प्रपोजलहरूको कुराहरूमा पनि जहिले पनि टाइम सकेपछि जाने, अनि डिपिआर नगर्ने, अनि प्रपोजलै नबुझाउने, अनि नेताले यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने नेताले त्यो मुखले भनेर त हुँदैन, प्रोसेस त तलबाट हुनु पऱ्यो, स्थानीय लेभलबाट।
त्यसले गर्दा
त्यो चाहिँ यो वैशाख फागुनसम्ममा दिइसक्नु पर्दो रहेछ के, वैशाख होइन फागुनको लास्टसम्म दिइसक्नु पर्दो रहेछ। के के समस्या छ, हामीले के किसिमको परियोजना बनाएर चाहिँ पठाउन सकिन्छ माथि होइन, त्यो चाहिँ जनकजीलाई पनि म
कृष्णजीलाई फोन गर्नु न।
फोन गरिहाल्छु ल।
कुरा गर्छु। म अहिले चाहिँ मैले वचन दिएको थिएँ, अहिले कति बज्यो भने यो काली झोडामा 5 बजी हुने भनेको थिएँ, अब यहीँ 5 बजी,
ल ठिक छ।
हजुर, त्यही त ढिलो भयो।
ए अँ
5 बजी भनेको थिएँ। म अहिले चाहिँ बिदा हुन चाहन्छु, किनभने अघि त्यो इन्टरभ्यूले धेरै टाइम लियो।
हजुर
हजुर, म
बुद्ध शान्ति साप्ताहिकमा भरे तपाईँहरूले हेर्न सक्नुहुन्छ।
आज मैले त्यहाँ
भरे भोलि आउँछ पनि होला।
आज भोलि आउँछ होला।
इन्टरभ्यू दिएको छु, अहिले होला त्यहाँ पनि।
ल हामी पनि अब बिदा, अब भेला भएर
40 सालदेखि एमाले।
सबैजना।
भोट लाउने होइन, भोट लाउनु।
हामी जनकजीमा छौँ तर निस्किन लाग्यो, सक्यो यहाँ कार्यक्रम।
घन्टीमा अब सबैजना भोट लाउनु तयारी भन्नु मनमा भन त।
यो भन्दा पनि मान्छेसँग भेट्नु पर्यो। तपाईँलाई कसले भोट दिँदैछ, तपाईँको भोटको त एउटा भोटको पनि भ्यालु छ नि, कसलाई दिँदैछ भन्ने कुरो थाहा पाउनु
हामी पनि यहाँ 50 जना जति भेला भइएको छ, अब अझै भेला होइँदैछ।
जतिखेर बोलाउनुहुन्छ अरू नयाँ होइन, आज म हल्का मात्रै मलाई त्यति को छैन, मेरो त्यति छैन।
आजको त यो यसो चिन्जान मात्रै हो।
बहिनी पनि आएको रहेछ त अनि।
रिसाइसक्यो।
आशा गरेर।